हेलो एन्ड नमस्ते गाइज सबैजनालाई। म चाहिँ आज घरबाट निस्किसकेँ कामको लागि र आज खुसीको खबर छ हैन। आज चाहिँ बिहानको 8 बज्दैछ, 8:15 भयो। अनि त्यही हो, आज चाहिँ एकदम खुसीको खबर छ गाइज। मेरो चाहिँ फाइनल बल्ल बल्ल भिजा आएको छ, तर के कति कतिको आयो चाहिँ थाहा भएन। म त्यही भएर आज काम सकेर न्युखान जानेछु। हिजो कामबाट आउँदाखेरि चाहिँ रुममा राति आइपुगेको थिएँ, त्यतिखेर चाहिँ न्युकानबाट हाकाकी पठाइदिएको रहेछ। अनि हेरेर यस खुसी भयो हैन, खुसी लागिरह। त्यही अब आज काम सकेर चाहिँ म न्युखान जान्छु। अनि न्युकानबाट अनि के कति हो कसो आयो सब बुझेर अनि नयाँ जाहेर कार्ड लिएर आउनेछु गाइज। अनि त्यो पछि म सबैजनालाई कति वर्षको कति महिनाको हैन, कति महिनाको भिजा दिएछ हेर्छु है त। यस खुसी लागिरह, घर पठाइदिन्छ कि जस्तो नि लागिरहेको थियो। यस्तै हो है, रमाइलो भयो, रमाइलो लागिरह। अझै जापानमा बस्न पाउने भयो, यो चाहिँ खुसीको कुरा हो। रुगा लाग्ला लाग्ला जस्तो भइरह होइन गाइज, नाकहरू सब बन्द भइरह। आज चाहिँ फाइनल्ली फ्राइडेबाट जुत्तो काम थियो, अनि आज बेलुकाको काम चाहिँ छैन, बिहान मात्रै छ। त्यही भएर सो बिहानको काम सक्ने बित्तिकै म न्युखान दौडिहाल्छु। न्युखान अलिक टाढा छ, त्यही भएर भ्याउँछ कि भ्याउँदैन हेरौँ। सकेसम्म भ्यायो भने आजै जान्छु, नत्र पछि। आज भ्याएन भने अब अलिक पछि जान्छु। 28 गतेसम्म लिन आइज भने छ। सो त्यही भएर भ्यायो भने चाहिँ आजै जाने हो, नत्र फेरि अरू दिन काम हुन्छ नि त, फेरि बिजी हुन्छ, जानु पाउँदैन। त्यही भएर हिँडिहाल्ने हो गाइज। यस्तै हो, यस खुसी लाग्यो भिजा आएको भएर। अब बाँकी कुरा अब पछि गरौँला है गाइज, ढिला पनि भइसक्यो, 17 भइसकेको रहेछ। ट्रेन भेटाउनु पऱ्यो, फेरि एउटा ट्रेन छुट्यो भने फेरि आधी घन्टा कुर्नुपर्छ। गाउँमा बसेको बेफाइदा यो एउटा छ, ट्रेन टाइममा आउँदैन क्या अरूभन्दा नि। 50 30 मिनटको डिफ्रेन्टमा चल्छ यहाँबाट ट्रेन है। त्यही भएर जहिले चाँडै निस्किनुपर्छ, आधी घन्टा अगाडि पुग्छ काममा पनि, त्यो टाइम लस। ल गाइज, खुसीको खबर यही हो। अब म बाँकी अब काम सकेपछि सँगै भेटेर देखाउनेछौँ। बाजेले त साइकल खन्टाङ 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 गर्छ, हामीलाई जसरी लिएर आउँछ यार। ल खुसीको कुरा होइन गाइज सबैजनालाई। अब मलाई त, म त एकदमै खुसी छु है। अब म जति खुसी त को होला र यहाँ। डर त डर लागिरहेको थियो, केही गरी घर पठाइदियो भने त फेरि अहिलेसम्म केही गरेको छैन। 2 वर्ष 3 वर्ष पुग्न लागिसक्यो जापान बसेको गाइज, पिर लागिरहेको थियो। जे होस् अझ एकचोटि चान्स पाएको छु। अब चाहिँ अलि के उचुके गर्नुपर्छ काम गर्दाखेरि, त्यही हो है।
Eternity later.
ल फाइनल्ली गाइज मेरो चाहिँ काम सकेर म निस्क्यो। अब चाहिँ म न्युकान जान्छु भिजा लिनको लागि। अहिले चाहिँ 2 बज्न 2 बज्यो। अब अहिले एकीमा हिँड्दैछु कामबाट निस्केर। एन्ड then म यहाँबाट सिधै ट्रेनमा भिजा लिन जानेछु। अनि न्युकान गएर फर्किँदा सायद ढिला हुन्छ होला, हेरौँ टाइम कति हुन्छ। गर्मी गाइज बेसरी। यहाँबाट जाउँ, भोक त लागिरह तर अहिले केही खान मन लागेन। सिधै एकी गएर ट्रेन हेरौँ, लोकलमा गयो भने धेरै टाइम लाग्छ। सो त्यही भएर स्पेसल ऱ्यापिडमा जानु पऱ्यो। गर्मी छ, हिँड्न मन छैन, कति धेरै हिँड्नुपर्छ त्यहाँ गएर नि एकीबाट। त हेरौँ है त, स्टेसन आइपुग्यो। यहाँ यस्तो जहिले यस्तै भिड हो।
2:12 रहेछ, अहिले चाहिँ 2 बज्यो, अझै 12 मिनट बाँकी छ गाइज। गाइज म चाहिँ ट्रेन चढेँ, अब अझै 3 मिनट बाँकी छ। यो पछि चाहिँ हामी 40 मिनट लाग्छ, त्यसपछि न्युकान जानेछौँ। बाटोको भ्यू देखाउँछ है त म सबैजनालाई अहिले।
ご案内いたします。この電車は14時12分。
ल गाइस, म चाहिँ फाइनल्ली एके आइपुग्यो, एके ओर्ल्यो। तर टाढा छ, यस्तो गर्मी छ, हिँडेर 15 मिनट लाग्ने रहेछ। लास्टै गर्मी छ गाइस, के गरौँ गरौँ, गाडीमा जाउँ कि हिँडेर जाउँ कि ट्याक्सीमा जाउँ जस्तो लाग्यो है। भोक नै लागिरह, गाह्रो पनि भइरह, के गरौँ गरौँ, के गरौँ, लास्टै भिड छ यता होइन गाइस। त्यही हो, ट्याक्सीमा जानु पर्ला है त।
ल गाइजहरूमा चाहिँ फाइनल्ली इमिग्रेसन आइपुग्यो। यहाँ पहिला जेपी पोस्टमा गएर एउटा किप्पु किन्नुपर्ने रहेछ, किप्पु किनौँ अनि त्योपछि भित्र जान्छु। ट्याक्सीमा आयो, धेरै गर्मी छ, गाडीमा आयो भने यहीँको यहीँ यति नजिक छ गाइज, हिँड्नु पऱ्यो भने त लास्टै टाढा पर्छ कि फेरि यस्तो गर्मीमा। त्यही भएर म गाडीमै अहिले हिँड्दा चाहिँ गाडीमा अब हिँडेरै जान्छु जाँदा चाहिँ। सो त्यही भएर अब जेपी पोस्ट यतै कता देखाएको थियो म्यापमा, अनि यहाँ एउटा किप्पु किनेर अनि भित्र छिर्छु। 4 बजी बन्द हुने रहेछ। सो त्यही भएर फटाफट गरेर छिरिहाल्छु है त गाइज। ल ल गाइज, मैले चाहिँ किप्पु किनेर ल्याएँ, 6000को किप्पु किनेर अब चाहिँ न्युकान यही हो, त्यहाँ अगाडिको बिल्डिङ रातो बिल्डिङ, अनि भित्र छिरिहाल्छु। लास्टै डर लागिरह, ढुकढुक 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 भइरह गाइज। भिजा आउने हो कि नआउने हो, कति आउँछ हेरौँ। डर लागिरह, के भन्ने हो, गाली गर्ने होला, गाली सम्झाएर पठाउँछ होला। आज फर्स्ट टाइम हो भिजा थपेको, त्यसरी अबदेखि त्यस्तो नगर भनेर। सो म भित्र जान्छु। अब अहिले नयाँ जाहेर कार्ड लिएपछि म देखाउने छु है त गाइज। Okay,
Few moments later. A few inches later.
Hello guys, म चाहिँ अहिले इमिग्रेसनभित्र गएर इमिग्रेसनभित्रबाट निस्किएको। यहाँ यस्तो दामी ठाउँ छ, एक्सपो। अब भिजा के भयो के भयो के भयो के भयो के भयो भन्नु होला नि सबैजनालाई। गाइज भिजा के भयो होला यार मेरो, कति आयो होला ल गाइज गरेर त सबैजनाले। भिजा आउन त आयो है, भिजा दिन नि दियो, कति आयो होला गेस्ट गरेर ल सबैजनाले। यस भिजा दिन्न कि जस्तो लाग्थ्यो, भिजा आयो खुसी लाग्यो, बवाल दामी खुसी लागिरह होइन। वाउ, भोकै हराइसक्यो यार खुसीले। कस्तो पानी सर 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 आइरहेको रहेछ, गर्नु आइदिउँ क्या यस्तो गर्मीमा। ल त्यही हो, भिजा आयो गाइज, खुसी लाग्यो। सबैलाई भिजा हेर्नु पर्ने होला होइन, कति आयो कति आयो, खुल्दिली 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 भएर होला। सो गाइज फाइनल्ली मैले चाहिँ भिजा 4 वर्षको लागि 2029सम्मको लागि भिजा पाएको छु। र मेरो युनिभर्सिटी ग्रेजुएसन नहुन्जेलसम्मलाई मैले भिजा ग्रेजुएसन भएर पनि अझै वर्किङ लाउनलाई ग्याप छ। सो त्यस्तो 29को 5सम्मको भिजा पाएको छु। सो गाइज धेरै खुसी लाग्यो है, खाएको निन परेर नि 4 वर्षको भिजा पाइयो। त्यही हो, मैले सोचे पनि थिएन मैले त्यस्तो भिजा पाउँछु होला भनेर। सायद 30 दिन 6 महिना बढी थियो भने 15 दिनको दिन्छ कि जस्तो लाग्थ्यो। सो धेरै खुसी लाग्यो। ल यति खुसी छु गाइज म त भित्र छिर्दा त यति डराएर थियो है, यति डराएर थियो, के भन्छ होला, गाली गर्ने होला, बेकार होइन, जोरमा त्यत्रो काम गरे के फोकटमा यो भोसडीवालाहरूले जस्तो लागेको थियो। अन्त यसो गएर ठ्याक्क आफ्नो बाङ्गो कुरेर बसेको, बाङ्गो लियो अनि काम गर्दा चाहिँ अब चाहिँ के के गर है भन्छ, हस् भने अनि चलियो। अनि यति खुसी। कोबे सहर यही हो गाइज। अब म चाहिँ फर्किन्छु, यस्तै गर्मी छ, कडा गर्मी है त गाइज। ल अब स्टेसन जान्छु। अघि जाँदा ट्याक्सीमा गइहाल्यो, अब हिँड्दा त छुट्टै एनर्जी छ नि त, फेरि भिजा भएको हो होइन, एनर्जी बवाल छ गाइज। सो त्यही भएर हिँड्न सक्छु म एकीसम्म। फर्स्ट अफ अल भोक लाग्छ बेसरी, यतै कहीँ केही कम्बिनेसन छ भने केही खान्छु है, अनि त्यसपछि मात्र जान्छु है त गाइज। गर्मी छ गाइज, कोबे सहर चाहिँ यही हो, सानो मियाको सहर यस्तै रहेछ। ल यहाँको झिलिमिली यस्तै हो। गर्मीले एउटा भयो गाइज, मर्न लाग्यो है। सो त्यही भएर अब भोक पनि लागिरह, गर्मी नि, अनि त्यसपछि अब केही खानेकुरा खाऊँ अनि स्टेसन जाऊँ, त्योपछि नेक्स्ट के हो कसो हो होइन देखाउँदै जानेछु। ल गाइज आज चाहिँ म इतना खुसी इतना खुसी इतना खुसीवाला फिलिङ्स आइरह होइन। Wow my god, oh my god, 4 वर्ष आएको निन परेर पनि। Oh my god, I can't believe, मैले सोचे पनि थिएन यस्तो आउँछ भनेर है। मैं इतना खुसी, मैं इतना खुसी, मैं इतना खुसी गाइस। के हो यार, यता त एउटा कम्पनी छैन त यार। भोक लागेर मर्न लागिसक्यो, केही खाम भनेको कम्पनी नै देख्दिनँ गाइस। कहाँ गएर के खाने होला? यही झिलिमिली मात्रै हेरेर त अघाउँदैन नि त। त्यो नि आज नखाइ नि केही हुन्न है, 4 हप्ता भिजा पाएको छु, त्यही खुसीमा आज व्रत बस्दिनु क्या हो। केटीहरू तिजको व्रत होला, म नि भिजा पाएको खुसीमा व्रत बसिदिनु पर्ला है।
横電車おるよ。あ、流された。
これ早い。
レモンちゃんの汁おいしい。
酸っぱい。目が覚める。やめよかったんだよ。昔のケーキ。
確かに僕持っとるよ。
危ない。階段落ちるんじゃん。
え、ゆうちゃん一回落ちたから。お尻から。ボトボトボト。
え、嘘。お尻からも落ちた。
うん、お尻から。
最近
これが落とした。お尻がボトボト落ちた。
うん。
見える？ばあちゃんって。
ल गाइस, म चाहिँ रुम पुग्न लागेँ। त्यही भिजा सिजा लिन गयो, सो भिजा नि आइयो, खुसी लाग्यो। अब घर पनि आइपुग्यो, जस सबै कुरा राम्रै भयो, सोचेको जस्तो भयो भनौँ न होइन, अर्कै सोचेको थियो, राम्रै अब सोचेभन्दा धेरै राम्रो भयो। सो खुसी छु। जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैजना खुसी नै होलान्। मलाई भन्दा बढी टेन्सन मेरो फ्यामिलीहरू पनि खुसी हुनुभयो, मभन्दा पनि बढी फ्यामिलीहरू टेन्सन हुनुहुन्थ्यो। सो धेरै धेरै खुसी लाग्यो। सो त्यही हो, घर आइपुग्यो गाइज है, रुम पुग्न लाग्यो, गर्मी छ अहिले चाहिँ बेलुकाको 5:30 हुन लागिसक्यो। सो त्यही हो, त्यो टाढा गएर आइयो, काम सकिएर। अरू बेला 5 घन्टा लाग्ने काम आज मैले 4 घन्टामा सकाएको। टङ पऱ्यो मान्छे। मलाई कहिले भिजा लिन जाउँ होइन, यस्तो हतार भइसकेको थियो, जसरी हुन्छ काम चाँडै सकाउँछु चाँडै जान्छु जस्तो कि पुरा जोस, कस्तो खतरा जोस आएको थियो, कहिले त्यस्तो जोस आउँदैन थियो। तर फटाफट चाँडै गरेर अनि चाँडै निस्केर सिधै गएँ। त्यही हो, अब भोक लागिरहेको थियो अनि सो ओनिकीतिर अनि ड्रिङ्क अनि दही खाएँ, अनि अहिले अलिक ठिक छु, भोक लागिरहेको थियो, आनन्द भयो। सो घर गएर केही खानेकुरा बनाएर खान्छु अनि त्यही हो। ल अब चाहिँ फेरि ब्याक हुन्छ होला म होइन, ल भिडियो सिडियो बनाउन, नत्र अब के हुने हो, अत्तो पत्तो थिएन, त्यही भएर अनि म बिचमा यसो बिजिन्थ्यो नि त। सो त्यही भएर अब चाहिँ नयाँ नयाँ भिडियो आउन सक्छ है गाइज। ल ल सबैजनाले माया गरिदिनु भएको छ होइन, भिडियो सिडियो हेरेर माया गरिदिनु भएकोलाई सबैलाई धेरै धेरै धन्यवाद। अझै पनि राम्रो राम्रो भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। सो त्यही भएर सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। 97 सब्सक्राइब पुगिसक्यो है, सब्सक्राइबर पुगिसक्यो। Oh my God, अब 3जना भयो भने त 100 पुग्छ गाइज, 100जना पुग्छ। ल सबैजनाले सब्सक्राइब गर्न नबिर्सिनु होला है। अनि त्यही हो, फेरि पनि होइन, ओ my God, visa आएर यति खुसी भएर छ नि, लास्टै खुसी भए। आज रातभरि निन्द्रा लाग्दैन गाइज, बाबा है। ल आज जे होस् बेलुका काम नभएको, आज बिहान मात्रै काम थियो, बेलुका काम थिएन। सो त्यही भएर भिजा लिन पनि जान ठिक्क टाइम मिल्यो। मेरो कस्तो सबै कुराहरू ट्याक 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 मिल्दै गइरह। त्यही भएर आफूले आँट भगवान्ले पुऱ्याउँछन् भन्छ नि होइन, हो, त्यही कुरा मलाई विश्वास लाग्छ कि। सो त्यही भएर कति केटाहरूले त मलाई गिभअपै गर भन्ने टाइपको कुरा पनि गर्थ्यो होइन। तिम्रो यार त्यस्तो खाएको निन परेको भिजा आउने चान्सै छैन, अझै त्यस्तो रिस्क लिएर काम किन गर्छौ, घटाउ काम घटाउ नगर भन्थ्यो। तर होइन, आउनु छ भने आइहाल्छ होइन, आउँदैन भने आउँदैन, त्यो घटाउँदिनँ भनेर म चाहिँ त्यही हो लगातारै गरेर बसिरहेको थियो। सो भिजा नै आयो, खुसी छु गाइज। ल है, ल अब आजको लागि बाई बाई, भिडियो यति नै। म घर आइपुग्यो, मेरो रुम चाहिँ यही हो, यता पछाडि घर आइपुग्यो। सो अब घर गएर भिडियो सिडियो एडिट गरेर हाल्छु, सबैजनाले हेर्नु होला। कोही शुभचिन्तक हुनुहुन्छ भने भिजा आयो गाइज फाइनल्ली, त्यस्तो चिन्ता लिनु पर्दैन है। ल ओके, अब 4 वर्ष फेरि मेरो बसाइ लम्बिएको छ गाइज, 4 वर्ष अब फेरि। सो अब चाहिँ म नेपाल पनि जान सक्छु है गाइज। अब भिजा आयो नि त, सो भिजा आएपछि त अनि वर्ल्ड टुर हान्नुपर्छ अब। ल घर आइपुग्यो। सबैजनालाई धेरै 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 माया गरिदिनु भएकोमा धन्यवाद। ओके, ल अर्को भिडियोमा भेटौँला। अर्को भिडियो नआएसम्म stay tune guys, see you next video, see you next video. मेरो अपार्टमेन्ट म यहाँ है त। ल बाई बाई।